नमस्कार, इन्डिजिनियस टेलिभिजनको प्रस्तुति कार्यक्रम सेलिब्रिटी फन टक लिएर म सब उपस्थित भइसकेको छु टेलिभिजन अगाडि र संसारभर हामीलाई इन्टरनेटको माध्यमबाट एकैचोटि हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि स्वागत गर्न चाहन्छु। समाजका चिर परिचित व्यक्ति जसले सफलताको शिखर चुमेका छन् त्यस्ता व्यक्तिलाई हामी कार्यक्रममा बोलाउने गर्छौँ र उहाँहरूका जीवनका पानाहरू रमाइलो तरिकाले पल्टाउने कोसिस गर्छौँ। उहाँहरूका जीवनका पानाभित्र कति दुःख हटाए, कति सुख हटाए, जीवनका अत्यन्तै रोचक र तिता मिठा क्षणहरू प्रस्तुत गर्न आज मेरो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। समाजका विभिन्न क्षेत्रका अतिथिहरू, राजनीतिक होस् अथवा सामाजिक अथवा फिल्मका हुन्, जुन सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले तपाईँहरूले हरेक हप्ता प्रस्तुत गरेको देखिरहनु भएको छ। आज चाहिँ मसँग हुनुहुन्छ एकदमै ब्युटिफुल मिस तामाङ 2012 भइसक्नु भएको छ र अहिले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा उहाँको आगमन भएको छ। आगमन पनि सुखद रहनेछ भन्ने पनि मैले लागेको छु, किनभने असाध्यै सुन्दरी नायिका भन्न म रुचाउँछु उहाँलाई। आज मसँग हुनुहुन्छ, ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु, सुमि मोक्तान हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सुमि, स्वागत छ कार्यक्रममा।
Thank you.
के छ, साँच्चै सुमीलाई एकदमै सुन्दरी नै देखेको छु, त्यसै पनि मिस तामाङ भएको पनि होइन होला होइन, सुन्दरताले पनि यसलाई प्लस पोइन्ट गरेको छ। के भएर चाहिँ अलिकति त्यो सम्झौँ न, मिस तामाङ भएको, त्यहाँबाट मैले अलिकति कुराकानी गर्न चाहेँ।
मिस तामाङ हुँदाखेरिको मोमेन्ट भनेको मेरो लाइफको वान अफ the के भने स्टेपिङ स्टोन हो, माइल स्टोन होइन, त्यो मैले सम्झिनुपर्छ। जस्तै हो, 2012मा भएको थिएँ, अनि त्यहाँदेखि मेरो सुरुवात भयो मिडिया लाइनमा।
अलिकति अब सुमीलाई बुझ्दाखेरि के अरे मतलब दिल्लीमा पनि पढेको, त्यहाँ स्कुलमा पनि आफूले स्कुलको ऊ पनि जितेको थियो होइन त, त्यो टाइटल
हो, दिल्लीमा म मेरो हाई स्कुल त्यहीबाट फिनिस गरेँ अनि त्यही हो।
भएको त्यो त्यसमा पनि जितेको थियो भने त्यहाँ अलिकति मोडलिङको करियर चाहिँ त्यहाँबाट सुरु भयो सुमीको,
मोडलिङ भन्दा पनि त्यो बेलामा त खासै मोडलिङ होइन, प्याजेन्टै थियो त्यति। अनि म फेरि सानो पनि थिएँ धेरै।
प्याजेन्टै भयो त्यो पनि।
अनि त्यो पछि अब मिस तामाङ, त्यो पछि म अमेरिका गएँ, अनि अमेरिकाबाट सुरुवात भयो। अनि छुट्टीमा म आउने बेलामा मिस तामाङ।
अब यही कुरा गर्दाखेरि चाहिँ सुमीलाई कतिखेर चाहिँ लाग्यो कि अब मैले चाहिँ भनौँ न यता यस्तो प्याजेन्टहरूमा भाग लिनुपर्ने रहेछ अथवा मैले चाहिँ भनौँ न फिल्मतिर चाहिँ मैले जानुपर्ने रहेछ भन्ने चाहिँ के कसरी चाहिँ सोच आयो चाहिँ?
फिल्मतिर आउने भनेर त्यस्तो कन्सियस डिसिजन कहिले पनि थिएन मेरो होइन, म फिल्ममा जान्छु भन्ने त्यस्तो कहिले सोचेको थिएन। तर प्याजेन्टहरू पनि म प्याजेन्टै गर्छु भनेर पनि गएको होइन।
भन्ने पनि थिएन।
जहिले पनि त्यो केही न केही भएर कसैले, जस्तो मिस तामाङ पनि मलाई पहिला मिस तामाङ भइरहेछ भनेर पनि थाहा थिएन कि, म बाहिरै पढिरहेको थिएँ। अनि घरमा छुट्टीमा फर्किँदाखेरि हाम्रो दिदी हुनुहुन्थ्यो, हाम्रो वर्क लेडी, अनि उहाँले चाहिँ ए मिस तामाङको त्यो भइरहेको रहेछ नि त, तिमी पनि क्वालिफाई हुन्छ जाऊ भनेर भन्नुभयो। अनि मैले यतिकै हेरेँ, अनि यतिकै हावैमा गएको म, अनि गएँ, गइसकेपछि इन्ट्रेस्टिङ लाग्दै गयो, अनि पछि जितेँ, अनि त्यो भयो।
अब चाहिँ अलिक बढ्यो।
अनि त्यो पछि चाहिँ अब अफिसहरू आउनु थाल्यो, अब म्युजिक भिडियोको होइन, अब एडहरूको यताउति आउँथ्यो। तर त्यो बेलामा म नेपालमा लङ टाइम नबस्ने भए भएर सर्ट टाइमको लागि मात्रै, जस्तो म्याक्सिमम् आउने भनेको म कति तपाईँको 20-25 डेजको लागि आउँथेँ, नभए कहिले एक हप्ताको लागि मात्रै आउँथ्यो। अब एक हप्तामा अब फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने कि के गर्ने भन्ने हुन्थ्यो। सो त्यो बेलामा कहिले पनि त्यो अफर्सहरूलाई सिरियसली लिएन। अनि पछि चाहिँ पढाइ फिनिस गरेर आइसकेपछि चाहिँ अब यहीँ बस्ने कुरा भइसकेपछि चाहिँ अब अफर्सहरू आउँदा यतिकै गर्दा गर्दै भयो।
उतै बसौँ जस्तो लागेन सुमी, मतलब उतै अमेरिका पढिरहेको मान्छे उतै बसौँ उतै काम गरौँ भन्ने चाहिँ लागेन?
लागेन, किनभने I think मान्छेको गोलमा डिपेन्ड गर्छ क्या। जस्तो मेरो फर्स्ट सुरुदेखि नै के थियो भने म चाहिँ पढ्नको लागि मात्रै जाने हो भन्ने नै थियो। हाम्रो फ्यामिलीमा पनि त्यही थियो कुरा होइन, फर्केर अब फ्यामिली बिजनेस जोइन गर्नुपर्छ भन्ने कुराहरू थियो। सो कहिले पनि बाहिरै काम गर्छु बाहिरै बस्छु भन्ने कहिले सोचै आएन। सो त्यही भयो।
त्यो भएकोले गर्दा अब कुरा गरौँ एकैछिन, चलचित्रमा पनि इन्ट्री गर्नुभयो है, सरौतो तपाईँको फर्स्ट, मतलब अगाडि पनि एउटा चलचित्र त गर्नु छ, त्यसको भन्दा पनि अब अलिकति बढी चर्चामा चाहिँ अब सरौतो रहेको छ होइन।
हजुर, हो हो।
सो सरौतो भन्ने बित्तिकै चाहिँ यो कस्तो खालको चलचित्र हो? सरौतो भन्ने बित्तिकै यसको मिनिङ के लाग्ने रहेछ?
सरौतोको अब डिरेक्ट मिनिङ भने त अब सुपारी कटर, त्यो काट्ने औजारलाई सरौता भन्छ तराईतिर होइन।
काट्ने।
अब यो फिल्मको चाहिँ अब वान लाइनर भन्दा पनि यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि it's action revenge, female centric action revenge story हो। यसमा अब हरेक कुराहरू छ, अब एउटा प्रपर फिल्ममा हुनुपर्ने, एक्सन फिल्ममा हुनुपर्ने। तर यो अरू फिल्मभन्दा, अरू एक्सन फिल्मभन्दा यसमा चाहिँ अलिकति डिफ्रेन्ट के छ भन्दाखेरि यसमा यो केटा र केटीको मात्रै लभ स्टोरीको त्यो होइन के, यसमा तपाईँको फ्यामिली ड्रामा पनि अलिकति इन्भल्भ छ। सो त्यही नै कुराहरूमा।
अब यही कुरा गर्दाखेरि चाहिँ हाम्रो डिरेक्टर हरि हुमागाई हुनुहुन्छ होइन, यो एउटा एक्सन प्रधान चलचित्र हो लेडीको लागि भनेर भन्दाखेरि पनि सायद फरक पर्दैन, त्यसै त्यही हो होइन।
हजुर, पर्दैन पर्दैन, त्यही नै हो।
अब यही चलचित्रलाई तपाईँले रोज्नुको कारण चाहिँ के र के कुराले चाहिँ तपाईँलाई यो चलचित्र तान्यो तपाईँलाई?
के कुराले भन्दाखेरि I think मेरो एक त मेरो पर्सनालिटी पनि अलिकति यस्तै छ, जस्तो मलाई त्यो सबैले गरेको कुरामा हात लगाउनु भन्दा पनि कि युनिक गर्छु भन्ने चाहिँ मलाई पहिल्यैदेखि हरेक कुरामा, not just films, मेरो लाइफको चोइसेसहरू पनि त्यस्तै हुन्छ है। सो त्यो कारणले जब यो स्क्रिप्ट सुरुमा जब कुरा गर्ने बेलामा मलाई त्यो सुन्दै इन्ट्रेस्टिङ त लाग्थ्यो, तर अब यसमा ट्रेनिङ गर्नुपर्ने यो त्यो कुराहरू थियो क्या। अनि त्यो आइसकेपछि चाहिँ अब पहिलादेखि ट्रेनिङ गरेको मान्छे त होइन म, अब यो फिल्मको लागि गर्नुपर्ने भन्ने सिरियस टक भइसकेपछि चाहिँ यो this is something challenging, मलाई केही होइन च्यालेन्जिङ कुरा हुन्छ भन्ने हिसाबमा म इन्ट्रेस्टेड भएँ। र सधैँभरि अब जस्तो प्रायः नेपाली फिल्मसहरू हेर्नुभयो भने मेरो विचारमा चाहिँ त्यति सब्सटेन्सियल रोल्सहरू अझै पनि फिमेलको त्यति देख्दिनँ म चाहिँ। त्यो कारणले गर्दा जब यो फिल्मको स्क्रिप्ट आयो म एकदमै एक्साइटेड भएँ, because यो त एकदमै स्ट्रङ क्यारेक्टर हो क्या केटीको। सो त्यो
यो फिल्मभरि नै तपाईँ देखिनुहुन्छ होइन त? मतलब मेन क्यारेक्टर नै तपाईँ हुनुहुन्छ यसमा।
हजुर हजुर हजुर, सबैजना इम्पोर्टेन्ट हो, अब म मात्रै त होइन, बट
अब मतलब त्यही पनि मतलब अझ हिरोइनको कुरा गर्दाखेरि त अब हिरो र हिरोइनकै कुरा अगाडि आउँछ, त्यसको कुरा गर्दाखेरि जस्तो अब एक्सनै नगर्नु भएको मान्छे होइन, अब फिल्म नै भर्खर डेब्यू गर्दै हुनुहुन्छ, अलिकति अगाडि त अलिकति एक्सपिरियन्स त तपाईँको छ नै छ होइन, त्यो हुँदाखेरि पनि अब एकैचोटि अलिक डर लागेन ल म यस्तो गर्न सक्छु, यस्तो एक्सनै एकैचोटि गर्ने भनेर भन्दाखेरि अलिकति लभ स्टोरीमा पहिला डुबौँ, त्यसमा काम गरौँ अनि यसमा गरौँ भन्ने लागेन कि होइन म सक्छु भन्ने टाइपको भयो त?
होइन, मलाई त डे वानदेखि नै म सक्छु, डे वानदेखि नै सक्छु नै त होइन, गर्नुपर्छ भन्ने चाहिँ थियो। गर्दै गएँ, ट्रेनिङ गर्दै गएँ, अझै राम्रो हुँदै गयो, टिमवर्क पनि राम्रो छ हाम्रो। सो त्यो कारणले छैन, म चाहिँ जस्ट आम एक्साइटेड होइन। त्यो लभ स्टोरी मात्रै गरेर मलाई त्यति इन्ट्रेस्ट, त्यति क्याची लाग्दैन क्या लभ स्टोरी मात्रै, या केही न केही फिल्म भनेको अलिकति पन्च भएको नै फिल्म राम्रो हुन्छ। अलिकति एजी फिल्मसहरू मलाई मनपर्छ, अलिकति डिफ्रेन्ट, अब फरक धार भनौँ, फरक कोणको फिल्मसहरू मलाई मनपर्छ। त्यो कारणले गर्दा मलाई चाहिँ मैले गर्न सक्छु नै भन्ने थियो र छ। अब त्यो युनिकै गर्नुपर्छ भन्ने सोच हो मेरो।
त्यो भएकोले अब सरौतो कहाँ पुगिरहेको छ अहिले?
अब सुटिङ सबै सकिसकेको छ, हाम्रो पोस्टमा छ। अब सायद 10-11 दिनमा हाम्रो ट्रेलर हामीले फाल्छौँ। अहिलेसम्म हामी टिजर मात्रै फालेका छौँ, राम्रो रेस्पोन्स थियो। अब गानाहरू बाँकी छ अलिकति फाल्न, त्योपछि ट्रेलर हो, अनि बस कार्तिक 22मा फिल्म।
फिल्म आउने भयो।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ फिल्म आउँदैछ भनेपछि त? अब आफूले रोजेको स्क्रिप्ट, त्यो स्क्रिप्टमा काम गर्न पाएको होइन, कतिको एक्साइटेड हुनुहुन्छ त नि? अनि
म एक्साइटेडै छु, अलिकति जस्ट एक्साइटेड छु, सबै मिक्स्ड फिलिङ छ भनौँ न। अलिकति नर्भस पनि छु, अलिकति एक्साइटेड पनि छु, हरेक किसिमको फिलिङ छ, त्यही हो।
अब अलिकति थोरै पास्टमा जाउँ है। सुमीलाई सुमी भनेर, सुमी मोक्तान भन्ने बित्तिकै मिस तामाङ 2012 भन्दैनन्, हिरोइन भन्दैनन् कि 2 रुपियाँको हिरोइन भनेर भन्छन् नि होइन? को भनेर भन्यो भनेदेखि चाहिँ सुमी भनेर चाहिँ हतपतै नचिनिने भयो कि 2 रुपियाँको हिरोइन भनेर भन्छन् होइन? किन यो टाइटल पाइरहँदाखेरि चाहिँ कस्तो कस्तो लाग्छ सुमीलाई?
मलाई कस्तो पनि लाग्दैन, चाहे मलाई त्यो 2 रुपियाँ भन्ने फिल्मको हिरोइन भन्नुहोस् या होइन या सरौतोको हिरोइन भनौँ, यो त मलाई त्यति नराम्रो लाग्दैन, राम्रो नै लाग्छ इनफ्याक्ट। किनभनेदेखि त्यो मैले टल्क्यो जवानी भन्ने गीत अब राम्रै गयो, मान्छेहरूले रिलेट गर्न सक्यो, मन पर्यो, त्यो कारणले मलाई त्यसरी रिलेट गर्नुहुन्छ, ठिकै हो।
त्यो भएर पनि
अब भोलिको दिन सरौतो हेरेर अँ सरौतोको हिरोइन भन्छ होला, त्यो पनि ठिकै हो।
सुमीको नाम त पछाडि भयो नि त।
होइन, त्यो नामलाई त यस्तो हो, नामलाई त आफूले आइडेन्टिटी दिँदै जाने हो क्या। सो नामभन्दा पनि कामको चर्चा भयो अझै राम्रो
ओके, म सरौतोमै फर्किन चाहेँ सुमी। जति पनि हाम्रा फिल्महरू बनिरहेका हुन्छन्, एउटा कि त माया प्रेममा आधारित हुने गर्छन्, कि त अब कुनै एउटा के मेसेज दियोस् भन्ने चाहिँ चाहना हुन्छ कि सबैको। एउटा फिल्म हेरिसकेपछि चाहिँ कि भरपुर इन्जोय नै गर्नु पर्यो कि त त्यो फिल्मले के मेसेज दियोस् भन्ने हुन्छ।
हो।
अब सुमीको फिल्मबाट चाहिँ दर्शकहरूले चाहिँ के त्यस्तो चिज पाउँछन् त अलिकति?
सरौतोबाट चाहिँ मान्छेहरूले अब मेसेज भन्नाले यही नै भनेर त म भन्दिनँ, किनभने त्यो फिल्म हेरेपछि आफैले त्यो अडियन्सेस उहाँले अडियन्सले थाहा पाइ नै हाल्नुहुन्छ।
छैन।
तर के चाहिँ हो भने किन चाहिँ हेर्न जाने सरौतो भन्दाखेरि I think एक त हाम्रो फिल्म इन्डस्ट्रीमा प्राय नारी प्रधान फिल्मसहरू नै कमै बन्छ भनौँ न। त्यसमाथि झन् एक्सन जनराको त झनै कम बन्छ, त्यो अहिलेसम्म त्यो लेभलमा इस्टाब्लिस भइसकेको छैन एक्सनै पनि क्या। अनि अब त्यही अब यो फिल्म काइन्ड अफ रिस्की त हो, तर च्यालेन्जिङ पनि छ, रिस्की पनि छ। अब मान्छेहरूले किन हेर्ने भन्दाखेरि एक त फिमेल सेन्ट्रिक एक्सन भएर पनि हेर्न पर्यो, म त के भन्छु भने हरेक नारीले हेर्नुपर्छ, हरेक छोरी मान्छेले हेर्नुपर्ने या छोरा मान्छेले पनि हेर्नुपर्ने फिल्म हो होइन।
हेर्नु पर्यो।
त्यो एउटा कुरा भयो च्यालेन्जिङ। अब स्टोरी पनि राम्रो छ यो फिल्मको। हाम्रो सपोर्टिङ एक्टर्सहरू पनि अब पहिला जस्तो युवराज लामा भनेपछि उहाँ त एकदम पहिलाको लेजेन्ड हुनुहुन्छ भिलनको त्यसमा होइन, उहाँको कमब्याक फिल्म पनि हो।
अह हो हो।
अब यसमा हाम्रो विजय लामाजी पनि हुनुहुन्छ, अनि हाम्रो नयाँ कलाकारहरू पनि छ। अनि प्रायः फिल्महरूमा चाहिँ तपाईँले एकदम चलेको मान्छेहरू मात्र लिने जुन ट्रेन्ड छ नि, मलाई चाहिँ के लाग्छ भने त्यो राम्रो हो, तर सुटेबल क्यारेक्टर अझै राख्न अझै इम्पोर्टेन्ट छ क्या।
अह
र यो फिल्ममा हामीले चाहिँ नयाँ सुटेबल र एकदमै हार्डवर्क गर्ने आर्टिस्टहरूलाई पनि लिएको छौँ। त्यो कारणले यो फिल्म यसैमा पनि राम्रो बनाएको छ, एक्सन राम्रो छ, गानाहरू राम्रो छ, आउन बाँकी नै छ, टिजर मन पराएको छ, यसको खिच्ने तरिका राम्रो छ, टिमवर्क राम्रो छ। सो बेसिकली नारी प्रधान फिल्म भएर त हेर्ने नै भयो होइन। अनि स्पेसली हाम्रो सोसाइटीमा पनि इम्पोर्टेन्ट छ नि कति धेरै। अब हेर्नुहोस् न तपाईँले आफै, जस्तो कहिले के केस भनेर आउँछ, निर्मला केस भनेर आउँछ, कहिले कता के भयो। अनि मलाई लाग्छ यो सबै कुराले यो फिल्मबाट के पनि फिल हुन्छ भनेदेखि केटी भयो भन्दैमा अब जहिले पनि केटामै डिपेन्ड हुनुपर्छ भन्ने जुन कन्सेप्ट छ नि, त्यसलाई ब्रेक गर्छ जस्तो लाग्छ क्या।
हुनुपर्छ भने अह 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 अब
बुझ्नु भएन? यो त आफैले नै आफ्नो डिफेन्स आफैले गर्नुपर्छ भन्ने कुरालाई पुस पहल गर्छ यसले।
ओके, पहल गर्छ। जस्तो मैले सुमीलाई देखिरहँदाखेरि यति बुझ्ने छ जस्तो चाहिँ लाग्दैन थियो कि, I mean मैले भन्न खोजेको जस्तो देखिरहँदाखेरि एउटा टिनेजर मान्छे होइन सुमी, अनि त्यसमा पनि अलिकति यो अलिकति बोल्ने भनेको गहन जिम्मेवारी हो, बोल्नको लागि पनि अलिकति बुझ्नको लागि पनि यति धेरै म्याच्योर भइसके जस्तो लाग्दैन थियो नि।
हो
एज अ एक्टिङ काम गर्यो त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि अब भनौँ नारीको इस्युहरूलाई आफू नारी भएको आधारले गर्दाखेरि नारीकै कुराहरूलाई अलिकति बढी फोकस गरेकोले गर्दाखेरि पनि मलाई पनि त्यस्तो नारीहरूसँग कुरा गर्न एकदमै मनपर्छ।
हो
म पुरुषसँग कुरा गर्ने होइन भन्न खोजेको होइन, टकसोमा त्यस्तो नारीहरूलाई चाहिँ त्यस्तो काम गरेकोलाई चाहिँ मैले अगाडि ल्याउँदाखेरि पनि एकदम खुसी लाग्छ, प्राउड लाग्छ, किनभने हाम्रो समाजको सोसाइटी नै त्यस्तो बनिरहेको छ।
हजुर हो।
अब आफूले जुन फर्म रोज्नुभयो त्यो आधारले पनि तपाईँलाई त्यो नारी प्रधान भएकोले गर्दाखेरि पनि रोज्नुभयो भन्दा सही हुन्छ होइन त?
त्यो पनि हो। त्यो अब चलिरहेकै इस्युमा हो नि त यो फिल्म त होइन। जहिले पनि हामीले केटा मान्छेमै डिपेन्ड हुनुपर्छ या जहिले पनि कराइरहनु पर्ने, रोइरहनु पर्ने सिचुएसन छैन। आफैले केही हुन्छ, जस्तो फर इक्जाम्पल एउटा केटाले तपाईँलाई बाटोमा जिस्काउनु भयो भने गएर दाइलाई भन्नु अगाडि आफैले नै टेक केयर पनि गर्न सकिन्छ होला त्यो सिचुएसनलाई भन्ने कुराहरू सायद सिकाउँछ यो फिल्मले।
गर्न सकिन्छ। अब यो यति राम्री मान्छेलाई राम्री हुनुको फाइदा बेफाइदा चाहिँ के रहेछ? जहाँ पनि फाइदा बेफाइदा हुन्छ नै होइन, फाइदा बेफाइदा चाहिँ के रहेछ?
खै अब खै के भन्ने, अब म आफूलाई त्यस्तो राम्री पनि मलाई त्यस्तो लाग्दैन होइन, तर
अरूको आँखाले त राम्रो देख्यो नि त,
अब त्यही हो, फाइदा बेफाइदा खोइ मलाई खासै थाहा छैन त्यो त, I have no idea.
त्यो बारेमा पनि थाहा भएन। तर मन पराउनेहरू त धेरै छन् होला नि है सुमीलाई, यस्तो भन्नेहरू उस्तो भन्नेहरू, प्रपोज गर्नेहरू, कसरी त्यो कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्ने गरेको छ? पक्कै पनि प्रपोज त आउँछ नै,
म त्यस्तो कुराहरू धेरै सिरियसली लिँदिनँ होइन। अब त्यो
मन दुखाउनु पनि त भएन फेरि।
कुरै छैन। अब त्यो म त्यति पर्सनली केही कुरा लिँदिनँ क्या। म कस्तो मान्छे छु भने एउटा सर्टन कुरा गरिरहेको छु भने
राम्रै मान्छेलाई त बोल्न पनि त मान्छेलाई बोल्न पनि मन लाग्छ नि त, कुरा गर्न मन लाग्छ। सुमिका यति म्युजिक भिडियो खेलिसक्नु भएको छ, 35 भन्दा बढी म्युजिक भिडियोहरू आइसकेको छन्, त्यो आधारले पनि एउटा यस्तो मोडलसँग कुरा गर्न सबैको चाहना हुन्छ नि त, फ्यानहरू हुन्छ नि त। अब सुमी यस्तो राम्री छ उस्तो राम्री छ भन्ला, अनि उहाँहरूको त चित्त दुखाउनु पनि भएन नि त। अनि त्योभन्दा चाहिँ के भन्ने त, कस्तो प्रतिक्रियाहरू कस्तो दिने गरेको छ त नि?
होइन, कुरा गर्नुहुन्छ, अब जस मेसेजेसहरू आउँछ, फोन कलहरू आउँछ, तर म त्यो पोजिटिभली लिन्छु। जस्तो मसँग राम्ररी बोल्नु भएको छ, सुमीजी के गर्दै हुनुहुन्छ भनेर मलाई अब मेसेज गर्नेहरूलाई म पनि हजुर नमस्ते, म एकदम ठिक छु भनेर भन्छु। तर त्यो अब सधैँभरि कुरा गरेर बस्नेलाई चाहिँ त्यो चाहिँ भ्याइन्न।
बस्न चाहिँ
तर सक्दो म पनि मान्छेहरू भेटिरहँदाखेरि राम्ररी नै बोल्नेहरूसँग राम्ररी नै बोल्छु म।
बोल्ने गरेको छ।
हजुर।
सुमी सिङ्गल हो कि
सिङ्गलै हो।
होइन? हेर्नेले फेरि थाहा पाउनु के अरे जोडी हुनुहुन्छ भनेदेखि त उहाँलाई रिस उठ्ला नि फेरि। अनि ओ सुमीको एकैछिन पास्टको कुरा गर्न चाहेँ है सुमी, जतिखेर तपाईँ दिल्ली पढ्नुभयो, त्यसपछि अमेरिका जानुभयो, अमेरिकाबाट यता आउनुभयो, त्यो बाल्यकाल चाहिँ यहाँको कस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
छैन छैन, सिङ्गल।
अहिले पनि खासै त्यस्तो मतलब भनौँ न अहिले देख्दाखेरि पनि त्यस्तो हुन्छ नि चटपटे त्यस्तो टाइपको त लाग्दैन मलाई सुमी, तर बाल्यकालमा चाहिँ मम्मीहरूले भन्नु न कस्तो थियो, कस्तो त सुमीको स्वभाव चाहिँ?
म एकदम प्राय मान्छेहरूले भेट्दाखेरि म एकदमै चकचके थियो होला है सानोमा नै भन्ने गर्छ कि। सो त्यही म सानोमा एकदम धेरै चकचके थिएँ। हामी तिनजना छौँ, हामी तिनजनामा सबभन्दा धेरै
त्यो अब चकचके भएर पनि अहिले चाहिँ त्यसो भए ज्ञानी भएको हुनसक्छ त्यसो भएदेखि चाहिँ, होइन त?
चकचके हुनेहरूले प्रायः धेरै कुरा अटेम्प्ट गरेर हुन्छ नि त लाइफमा, अनि त्यो हुने बित्तिकै एक्सपिरियन्स बढी भयो, अनि एक्सपिरियन्सबाटै सिक्दै जाने हो, अनि त्यही नै हो। सो म एकदमै चकचके थिएँ, एकदम आर्टी पनि थिएँ, फेरि हरेक कुरामा फरवर्ड थिएँ।
जस धेरै दुःख दिन्थेँ अरे पेरेन्ट्सहरूलाई, त्यही हो।
त्यस्तो भन्नु अहिले चाहिँ ज्ञानी भएर बस्यो त्यसो भएदेखि चाहिँ अहिले त भन्नुहुन्छ होला नि त।
अहिले पनि दुःख अहिले पनि तिमी त अहिले पनि दुःख दिन्छ भने अँ भनेर हान्छु, त्यही हो कि।
अनि सुमीलाई जस्तो अहिले जति पनि नायिकाहरू धेरै आइरहनु भएको छ होइन, त्यो भिडमा पनि अब सुमीलाई पनि त्यही क्याटेगोरीमा लगेर त राख्ने हो होइन। इन्डस्ट्रीमा आइसकिसकेपछि आफूलाई चाहिँ अब एउटा सफल नायिकाको रूपमा आफूलाई चाहिँ अपडेट गराउनको लागि अथवा सफल नायिकाको रूपमा उभ्याउनको लागि चाहिँ आफ्नोबाट चाहिँ के त्यस्तो आरोप गर्नुहुन्छ तपाईँ?
त्यही त मैले भनिहालेँ नि, जस्तो यो फिल्म इन्डस्ट्रीमा यो फिल्डमा जब आउनुहुन्छ नि कोही पनि आउँदाखेरि अब तपाईँको कामैको थ्रुबाट तपाईँलाई चिन्ने हो मान्छेले होइन। इन्डिभिजुअल पर्सनालिटी त कसले नै चिने हुन्छ र घुलमिल गरेपछि मात्र थाहा हुने हो, अडियन्सहरूले हेर्ने भनेको त फिल्मै हो, तपाईँको कामै हो। सो त्यो कारणले अब म यही नै गर्छु यस्तै हो प्लान भन्ने त छैन, तर सक्दो आफूलाई मनपर्ने खालको स्क्रिप्ट मात्र मैले छान्ने चाहिँ मेरो सोच हो होइन। धेरै काम भन्दा पनि म राम्रो कामहरू गर्न चाहन्छु कि, जस्तो नयाँ नयाँ काम, जस्तो सरौतो जस्तो फिल्म सायद न्यु कमर्सहरूले त त्यति अटेम्प्ट नगर्ला, तर मैले गरेँ, यो रिस्क हो। तर रिस्कै नभए पनि काममा के मजा भने जस्तो लाग्छ कि मलाई, बुझ्नुभयो नि। हाई रिस्क छ भने
भनेपछि त्यो रिस्कमै काम गर्नु रमाइलो लाग्छ।
लाइफमा हरेक सेक्सनमा त्यही त हो नि, हरेक सेक्टरमा त्यही त हो, बिजनेसमा पनि त रिस्की नै हो नि।
अब मैले यो कुरा गर्दाखेरि सुमीलाई बुझिरहँदा, सुमीलाई चिनिरहँदाखेरि शरीरमा धेरै घाउचोट लागिरहेछ है, अनि घाउचोट लागिरहेको छ भनेपछि यो घाउचोट देख्दाखेरि त यो सरौतोले त एकदमै सुमीलाई निखारेको भनौँ कि होइन, सुमी त्यसमा एकदमै लगाव डुबेको हो कि होइन, त्यो देखिरहेको छ।
अलिअलि छ डुबेको।
एकतर्फीले त्यो शरीरमा यत्रो घाउचोट खप्रिएर पनि काम गरिरहेको देख्दाखेरि चाहिँ कसरी यो के हो, के भएर घाउचोट लाग्यो?
हो त,
यसको पनि अलिकति त्यो सुटिङकै क्रममा भयो होइन, के कुन कस्तो एक्सन गर्दाखेरि चाहिँ तपाईँलाई त्यो घाउचोट लागेको?
हो त्यही ट्रेनिङकै क्रममा भएको हो। जस्तो अब मेरो यो लिगामेन्टहरूमा नि अलिअलि प्रब्लम छ होइन, जस्तो यो अब सुटिङको क्रममा मैले 360 टर्निङ किक हान्ने बेलामा फिल्ममा मैले एउटा किक हानेको छु होइन, त्यो किक हान्दाखेरि मैले धेरै प्र्याक्टिस चाहिँ यो खुट्टाले गरे भएर यो त मेरो लेफ्ट चाहिँ मैले धेरै कम्प्रेस भयो, त्यो कारणले मलाई अहिले पनि अलिअलि प्रब्लम हुन्छ। अब यो लड्ने ब्रुजेस हुने भनेर त एक्सन फिल्मको लागि एकदमै कमन कुरा हो, यो त हुन्छै हुन्छ। जस्तो मेरो एक्सपिरियन्समा अहिलेसम्म एक्सन मैले जस्ट डान्स पनि गरेको छु, एक्टिङ पनि, यो त्यो हेर्दाखेरि चाहिँ मलाई एक्सन चाहिँ एकदम गाह्रो लाग्यो। त्यसैले मलाई धेरै रिस्पेक्ट पनि छ एक्सन गर्न सक्ने मान्छेहरूप्रति।
अरूप्रति।
सो यो सुटिङकै क्रममा भयो, तर यसलाई म नेगेटिभ वेमा लिँदिनँ, यो मेरो अचिभमेन्टै हो भन्ने सोध्छु क्या, यो रिमाइन्डर हो क्या मलाई।
त्यो मतलब त्यो घाउचोट त्यो सुटिङकै क्रमले गर्दा घाउचोट लागिरहँदाखेरि चाहिँ लागेन ओहो मैले चाहिँ यो चाहिँ हुन्छ नि नगरे भए पनि हुने रहेछ, मलाई यस्तो दुःख भयो भन्ने फिल आयो कि नाइ it's okay भन्ने जस्तो भयो?
होइन, मलाई यो नगरी पनि हुन्छ जस्तो चाहिँ भएन, तर म सक्छु र गर्न भने जस्तो चाहिँ कहिलेकाहीँ मोमेन्टहरू त्यस्तो आउँथ्यो, तर फेरि आफूलाई पुस गर्यो, मेरो टिम मेम्बर्सहरूले पनि भन्यो तिमी सक्छौ। जस्तो मसँग फिल्ममा फाइटर्सहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो, उहाँहरू त धेरै खुसी हुनुभएको थियो मसँग सुटिङ उसमा के, यस्तो तिम्रो टाइमिङ राम्रो छ, तिम्रो किकहरू राम्रो छ, जस उहाँहरूले अझै धेरै मलाई के भन्ने अब प्रोत्साहित गर्नुभयो, जसको कारण मलाई अझै धेरै ऊर्जा भयो क्या।
ऊर्जा मिल्यो, गर्न सक्नुभयो।
अनि हजुरले भर्खरै सोध्नुभयो नि यो कसरी चाहिँ तिमीले छुटाउँछौ आफूलाई यो क्राउडबाट भन्दाखेरि यस्तै यस्तै काम गरेर त हो नि। जस्तो प्राय हाम्रो कलाकारहरूले लभ स्टोरी गरिरहँदाखेरि छुट्टै म आएर एक्सन फिल्म गर्दाखेरि त यसै नै मेरो कामै छुट्यो नि त्यहाँ, भोलिको दिनमा अझै राम्रो काम गरेर रहेछु भने अडियन्सहरूले देखि नै हाल्नुहुन्छ फिल्म आउँदाखेरि।
छुट्यो छुट्यो। एकदमै अपेक्षा गरेको छौँ यो फिल्ममा अब सुमीलाई एकदमै एक्सन लेडीको भूमिकामा हेर्नको लागि दर्शकहरू पनि अब यो पर्खाइमा हुनुहुन्छ भनेर भनौँ न होइन, त्यो पर्खाइमा हुनुहुन्छ।
हजुर
तर अब एउटा स्टोरी मन परेर सुमीले काम गर्यो भनेर त भनिसक्नु भएको छ, तर पनि कस्तो स्टोरीले चाहिँ सुमीलाई झट्ट मन छोइहाल्छ अनि मलाई चाहिँ ओहो यस्तोमा चाहिँ म काम गर्छु भन्ने चाहिँ अहिले त भर्खर सुरुवात हुँदैछ होइन, तर पनि यस्तोमा काम कहिलेकाहीँ आफूले सोचेको जस्तो पनि हुँदैन होइन, त्यो नभएकोले गर्दाखेरि पनि यस्तो भयो भनेदेखि चाहिँ म गर्न सक्छु, अब यस्तो काम यस्तो स्टोरी आइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ कस्तोमा चाहिँ काम गर्न मन लाग्छ?
हजुर हो। मलाई चाहिँ यस्तो हो, जस्तो त्यो एकदम टिपिकल कमर्सियलहरू भन्दा पनि त्यसमा त्यति त्योभन्दा पनि मलाई चाहिँ एकदम अघि नै भने नि एजी रोल्सहरू मनपर्छ कि, जस्तो मेबी तपाईँको let's say example दिउँ, जस्तो जजमेन्टल है क्या भन्ने एउटा हिन्दी फिल्म आएको थियो, त्यस्तो टाइपको अलिक एजी रोल्सहरू मनपर्छ क्या। जस्तो मेबी फिजिकली अलिकति होइन च्यालेन्ज भएको मान्छेहरूको रोलहरू मलाई मनपर्छ। जस्तो एनिथिङ could be anything त तपाईँको हुन्छ नि, कग्नेटिभ थिङ्किङसँग केही अलिकति इस्यु भएको मान्छेहरूको, जस्तो मतलब रिटार्डेड त वर्ड युज नगरौँ, डिफ्रेन्टली एबल खालको, त्यस्तो खालको मलाई इन्ट्रेस्टिङ लाग्छ।
ओके, अब काम त्यस्तो खालकोसँग चाहिँ
या इभन लभ स्टोरीमै पनि त तपाईँको एज हुनसक्छ नि। लभ स्टोरी भनेको त्यो दुईजना केटा हुन्छ, केटाकेटी हुन्छ, लभ पर्छ अनि गुन्डा आउँछ, त्यस्तो खालको भन्दा पनि
मैले सुमीको कुरा बुझिरहँदाखेरि चाहिँ जस्तो सुमीले भन्न खोजेको अहिले चलिरहेको ट्रेन्ड भन्दाखेरि जुन चलेको छ त्योभन्दा अलिकति केही डिफ्रेन्टमा चाहिँ पस्न मन लाग्छ,
डेफिनेटली, म डेफिनेटली हो, त्यही नै हो।
त्यही होइन त? जस्तो जो के समाजको जुनै यी समाजकै कथा वस्तु त हुन चाहिँ होइन, तर त्यस्ता व्यक्तिको क्यारेक्टरमा आफूलाई डुब्न मन लाग्छ,
मलाई चाहिँ त्यस्तो इन्ट्रेस्टिङ रोल्सहरू मनपर्छ क्या त्यस्तै।
त्यस्तो खालको। म्युजिक भिडियोहरू धेरै गरिसक्नु भएको छ है सुमी।
हजुर।
यो म्युजिक भिडियोमा काम गर्नु र यो फिल्ममा काम गर्नुमा चाहिँ के फरक हुने रहेछ?
दुःख त एउटै हो, मतलब त्यो एफर्ट तपाईँले त्यति नै लाउनुहुन्छ होइन आफ्नो काममा।
लाउने
तर अब म्युजिक भिडियो एक दिनमा सकिने, दुई दिनमा सकिने कुरा हो। फिल्म भनेको त तपाईँको त धेरै बेरसम्म रहिरहन्छ। तपाईँ त्यो क्यारेक्टरभित्र छिरेर तपाईँ आफै नै त्यो क्यारेक्टर हुनुहुन्छ है, त्यसले कति तपाईँको सोचमा परिवर्तन ल्याउँछ क्या। जस्तो मैले सरौतोको लागि लगभग 2 वर्ष नै मिहिनेत गरेँ क्या। यो फिल्मको लागि मेरो ट्रेनिङ मात्र नभएर यो फिल्ममा म बोल्न नै सक्दिनँ, त्यसको पनि क्लास लिन पर्यो है। म यो फिल्ममा जस अनि म बैरासङमा गएर 7-8 महिना क्लास लिएर त्यो अर्कै भयो मलाई।
त्यहाँ पनि लिनु पर्यो।
अनि म यो वाणी भन्ने जुन क्यारेक्टर छ मेरो यो फिल्ममा, त्यो क्यारेक्टरमा बस्दा बस्दा नै 2 वर्ष भइसक्यो क्या। अनि कतिचोटि चाहिँ मेरो त्यो क्यारेक्टर पनि बल्झिन्छ क्या कता कता, त्यो मैले फिल गरेको छु क्या आफूसँग।
भनेपछि यो फिल्मभित्र सुमी अत्यन्तै मजाले डुब्नु भएको छ।
मैले जस्ट धेरै मिहिनेत गरेको छु। अब हेरौँ।
अब त्यो फिल्मको क्यारेक्टरबाट उठ्न त तपाईँलाई गाह्रो भयो, अहिले नर्मल लाइफमा तपाईँको अब त्यो साइलेन्स हुनुपर्ने होइन, ती कुराहरूले त तपाईँलाई झकझकाइरह्यो होला भनेपछि त पक्कै पनि त्यसमा त फिल्मभित्रै त अब त तपाईँ त धेरै डुब्नु भएको छ त्यसो भएदेखि।
हजुर। हो, त्यही त। सो त्यो डेप्थमा छिर्न पर्छ। अनि त्यही अनुसार जस्तो त्यो फिल्ममा, जस्तो म्युजिक भिडियोमा भनेको तपाईँको अर्कै टाइपको हुन्छ क्या, दुःख त हो तर त्यति साह्रो क्यारेक्टरमा डुब्न पर्ने खासै हुँदैन। अब कुनै कुनै त होला एकदम अब त्यो लेभलको, तर फिल्ममा चाहिँ तपाईँको टाइम पनि ड्युरेसन लामो, तपाईँको डायलग्सहरू त्यस्तै।
होला,
अब यो क्यारेक्टरले जस्तो वाणी भन्ने क्यारेक्टरले जसरी कफी लिएर खान्छ होला, सायद सुमीले त्यसरी खाँदैन क्या। या जसरी वाणीले हजुरलाई हेर्दाखेरि एउटा किसिमले हेर्छ भने सुमीले त्यो किसिमले नहेर्ला, त्यो हरेक कुराहरू हुन्छ। सो फिल्म भनेको टाइम पनि लामो, अनि तपाईँ पैसाको कुरा गर्नुहुन्छ भने अझै त्यो अलिक कम होला as compare to music video. एक दिनमा काम गर्नुभयो, आफ्नो पारिश्रमिक पाउनुभयो, सक्यो।
सक्यो।
तर त्यो भनेको पैसा मात्र होइन, प्यासन पनि इन्भल्भ हुन्छ क्या। पैसाको लागि मात्रै मलाई लाग्दैन कोही पनि आर्टिस्टले पैसाकै लागि मात्र काम गर्छ, सायद प्यासन बढी हुन्छ होला।
अनि
किनभने कुन सन्दर्भमा भन्दाखेरि नेपालमा फेरि त्यो लेभलको पनि छैन नि त, बिस्तारै राम्रो हुँदैछ होइन। तर नेपाली कलाकारहरूलाई त्यसैले पनि म धेरै रेस्पेक्ट गर्छु, किन भन्दाखेरि त्यो पैसाभन्दा पनि उनीहरूलाई कामको माया हुन्छ क्या बढी।
कामले गरेको हुन्छ।
सो
अब नायक नायिकाहरू अहिले त धेरै आइसक्नु भएको छ, अनि आफूलाई चाहिँ अहिले नेपाली इन्डस्ट्रीमा चाहिँ यस्तो नायिका जस्तै बन्न पाए हुन्थ्यो, अथवा नेपाली इन्डस्ट्री अब अथवा बलिउडकै कुरा गरौँ, हलिउडकै कुरा गरौँ, यसो नायिका हुन पाए हुन्थ्यो भन्ने, अथवा त्यो देखेर आफू इन्सपायर भएको के छ त्यस्तो?
धेरै छ मेरो लागि त इन्सपिरेसनहरू। जस्तो मलाई अब तपाईँ हलिउडको कुरा गर्नुहुन्छ भने मलाई अल पचिनो एकदमै मनपर्ने, the way he acts होइन, the way he just म एकदम फलो गर्छु अल पचिनोलाई।
त्यो त
त्योपछि रोबर्ट डिनेरोलाई म फलो गर्छु। तपाईँको केट विन्सलेट पनि मलाई मनपर्छ। बलिउडको कुरा गर्नुहुन्छ भने मलाई रणवीर कपुर मनपर्छ, अनि मलाई रणदीप हुडा पनि मनपर्छ, अनि विकी कौशल मनपर्छ मलाई नयाँ केटाहरूमा।
अब नेपालीमा कुरा गरौँ।
अब नेपालीमा पनि धेरै छन्, जस्तो मलाई ऋचा शर्मा उहाँ मनपर्छ मलाई, निशा अधिकारी पनि उहाँ पनि मलाई मनपर्छ। अनि अब केटाहरूमा भन्नुपर्दाखेरि मलाई विपिन कार्की मनपर्छ, सौगात मल्लसँग त उहाँसँग त काम पनि गरेको छु, उहाँ पनि मलाई राम्रो लाग्छ। जस छ धेरै नै छ, जो सबै राम्रो लाग्छ। तर मलाई यो जस्तो होस् या हुन पाए हुन्थ्यो भन्ने चाहिँ छैन।
भन्ने चाहिँ छैन।
सबैलाई हेरेर इन्सपायर्ड हुन्छु, तर म मै हो। सो त्यो कारणले म आफैमा नै अझै बेटर कसरी गर्छु भन्ने चाहिँ हो।
सुमीले सिक्ने चाहिँ कसरी हो? एक्टिङ सिक्नु पर्यो भनेदेखि अथवा डान्सहरू सिक्नु पर्यो भनेदेखि चाहिँ, अथवा यो एक्टिङ डान्सहरू भन्ने कुरा यो गड गिफ्ट हुने रहेछ कि त्यसलाई बनाउनु नै पर्ने रहेछ अथवा सिक्नु नै पर्ने रहेछ, के रहेछ, के बुझ्नुभयो तपाईँले चाहिँ?
के चाहिँ
यो त जन्मिँदा त आएको थिएन पक्कै पनि, होइन?
जन्मिँदा होइन, जन्मिँदा आएको हुँदैन, तर त्यो पर्सनालिटी भनेको तपाईँको 2-3 इयर्सै डेभलप हुने कुरा हो है। त्यो साइकोलोजीमा भन्छ नि हाम्रो बिस्तारै त्यो, अनि त्यो बेलादेखि नै तपाईँको नेचर त्यो हुँदै जान्छ क्या।
है। अनि सो मलाई चाहिँ के लाग्छ भने एक्टर्स भयो या आर्टिस्ट भयो, कुनै पनि फिल्डको, त्यो तपाईँ सिकेर कोसिस गर्न सक्नुहुन्छ, तिखार्न सक्नुहुन्छ, तर आफैमा केही चाहिँ हुनुपर्छ क्या सुरुमा। त्यो यत्तिकै बनै हुन्छ जस्तो लाग्छ क्या मलाई, बुझ्नु भएन? त्यो तपाईँमा पहिलादेखि नै अलिकति केही न केही हुन्छ क्या, त्यो हुन पर्यो।
के त्यो खुबी हुनु पर्यो, त्यो लक्षण देखाउँछ भन्न खोजेको त्यो त।
त्यो यत्तिकै गएर अब चाहिँ 20-22मा पुगेर चाहिँ म यो गर्छु भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन।
अब एकैचोटि हुँदैन भनेपछि सुमीको पनि लक्षण मैले बुझ्दाखेरि सानोदेखिको अलिअलि लक्षण चाहिँ आएको थियो होइन, त्यो रहेछ।
आएको थियो, अहिले बुझिरहेको छु मैले त्यो।
अहिले बुझ्दाखेरि चाहिँ केही रहेछ त्यसो भएदेखि होइन त।
थियो, थियो, डेफिनेटली,
अनि त्यो थियो, त्यसलाई चाहिँ भनेपछि केही चिज चाहिँ देखिन्छ नै, बच्चैदेखि नै देखिन्छ।
डेफिनेटली, हो हो हो, हजुर हजुर, हो, त्यही हो।
हुने बिटाको चिल्लो भात भने जस्तो कुरा गरौँ न होइन त, सानैदेखिको केही क्षण देखिन्छ। सुमी, अब रमाइलो गर्नु पऱ्यो भनेदेखि चाहिँ कसरी रमाइलो गर्छ सुमीले चाहिँ?
मलाई त त्यो ट्राभल, म त धेरै ट्राभल पनि गर्छु होइन। जस्तो म त एभ्री 3 to 4 months बाहिर घुमि नै रहेको हुन्छु क्या। नेपालमा पनि म प्रायः ठाउँमा घुमेको छु। म नेपालभित्र भन्दा पनि अझ म बाहिर धेरै घुम्या होला है। म जस वर्षमा दुईचोटि तिनचोटि चाहिँ बाहिर गएकै हुन्छु क्या, गएकै हुन्छु, गएकै हुन्छु म। यही सरौतोको कारणले मात्रै यो 5 महिना भयो म कहीँ पनि काठमाडौँ मतलब नेपाल बाहिर गएको छुइनँ, तर नेपालभित्र त म घुमिरहेको हुन्छु।
भनेपछि
सो मलाई नयाँ नयाँ ठाउँ हेर्न, नयाँ कल्चर बुझ्न, त्यो खानाहरू ट्राई गर्न त्यस्तो रमाइलो लाग्छ।
मन लाग्छ।
सो
मनपर्ने चाहिँ के खाना मनपर्छ? यो खाना भनेपछि त आइहाल्यो, के चिज
कति धेरै कुरा छ। मलाई मेक्सिकन फुड पनि एकदम मनपर्छ। नेपाली दाल भात त भइ नै हाल्यो, त्यो त अब कुरै नगरौँ। चाइनिज फुड मनपर्छ मलाई। मेरो चाहिँ मुडमा भर पर्छ।
खाना त मनपर्छ भन्नुभयो, पकाउन चाहिँ कतिको जानेछ?
पकाउन म एकदमै राम्रो पकाउँछु र मैले झुट बोलेकै होइन।
ए हो, यसो हेर्दा चाहिँ मैले त त्यो चाहिँ त्यही भएर यस्तो खाना चाहिँ पुरा मलाई खाना आउँछ यस्तो भनेर भन्दाखेरि त्यो पकाउन चाहिँ अलिकति
हो, मलाई हेर्दा पत्याउन्न मान्छेले, तर म साँच्चीकै मिठो पकाउँछु। होइन, मलाई पकाउन आउँछ। मलाई जस्तो मेक्सिकन फुडहरू चाहिँ त्यति आउँदैन होइन, चाइनिज पनि त्यति आउँदैन। नेपाली फुड त म जे पनि बनाइदिन्छु। इनफ्याक्ट बिरयानी मैले सबै बनाउँछु।
मिठो के बनाउने?
म त त्यस्तो करीहरू सबै बनाउँछु। म पराठा पनि एकदम मिठो बनाउँछु।
त्यो पनि अब घर परिवारमा सुमीले चाहिँ यो कुरा चाहिँ एकदम मिठो बनाउँछ भनेको चाहिँ नि, यो चाहिँ बनाइदियो हुन्थ्यो नि त सुमी के
Curry, chicken curry, mutton curry या फ्राइड राइस या पराठा, त्यही हो। बिरयानी पनि मिठो बनाउँछु म।
भनेपछि चाहिँ ती कुराहरू चाहिँ बेला बेलामा आइरहन्छ। भनेपछि कुकिङमा पनि इन्ट्रेस्ट छ त्यसो भएदेखि?
इन्ट्रेस्ट भन्दा पनि त्यो बाध्यता पनि भयो क्या। म पहिला बाहिर पढ्थेँ नि त, अनि बाहिर पढ्दाखेरि अब त्यो घरमा पो आफूले कहिले केही हेर्न परेन केही, तर बाहिर त कति चाहिँ बाहिर खाने भन्ने हुन्छ नि त। एउटा पोइन्ट त आउँछ कि you have to learn how to cook.
भन्ने हुन्छ त्यो भएर
अनि त्यहाँबाट सुरुवात भएर बाध्यताले गर्दाखेरि मैले सिकेँ।
भयो त। बाध्यताले गर्दा पनि त सुमीले राम्रो बनाइरहेछ नि त होइन त।
हो,
भनेपछि त भोलि पर्सि त अब हस्बेन्ड भनौँ न कमिङ फ्युचरको चाहिँ उहाँ चाहिँ एकदमै भाग्यमानी हुनुहुने।
हजुर।
अझ त त्यस्तो पकाउने ओर्ने त त्यस्तो त खासै त्यति धेरै पकाउँदैन, खुवाउँदैन जान्दैन।
उहाँ पनि भाग्यमानी र म के एक्सपेक्ट गर्छु भने म पनि भाग्यमानी होस् पकाउने नै यो सिनारीमा कि होइन।
सुमीसँग हामीले जुन सरौतो पछिबाट चाहिँ चलचित्रमा जुन सुमीले भनेका कुराहरू साँच्चै भन्दाखेरि पनि एउटा एक्सन लेडीको भूमिकामा देखिनु भएको छ। त दर्शकहरूले यो चलचित्रलाई रुचाइदिउन् र दर्शकहरूले चाहिँ यस्तो खालको चलचित्र पनि बन्दो रहेछ भन्ने बुझ्यौँ दर्शकहरूले र सबैले मन पराउन् र एकदमै सफल भएर फेरि अर्को इन्टरभ्यू सुमीसँग गर्ने अवसर मिल्नेछ भन्ने मैले लागेको छु। अन्त्यमा हाम्रो इन्डिजिनियस टेलिभिजन हेर्ने दर्शकहरूको लागि के भन्नु छ भने?
त्यही हो, thank you भन्न चाहन्छु मेरो सबै मेरो वेल विसर्सहरूलाई, मेरो सपोर्टर्सहरूलाई, मेरो अब फ्यान्सहरूलाई, सबैलाई thank you so much. अहिलेसम्म यति सपोर्ट गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला। कार्तिक 22मा सरौतो आउँदैछ, तिहारपछि मिस नगरिदिनु होला, एकचोटि हेरिदिनुहोस् र मलाई राम्रो फिडब्याक दिनु होला। एकदम मिहिनेत गरेको छु, सरौतोलाई माया गरिदिनुहोस्, त्यति हो। Thank you.
आज हामीसँग हुनुहुन्थ्यो नायिका अनि मोडल सुमी मोक्तान हुनुहुन्थ्यो। आज उहाँसँग रमाइलो कुराकानी, उहाँहरूका जीवनका बारेमा केही भोगाईहरू, अनुभवहरू हामीले प्रस्तुत गऱ्यौँ। अर्को हप्ता समाजका एकजना चिरपरिचित व्यक्तिको साथमा उपस्थित हुने नै छु। तपाईँ पनि इन्डिजिनियस टेलिभिजन हेर्दै गर्नुहोला। इन्डिजिनियस टेलिभिजनमा हेर्न छुटाउनुभएका सम्पूर्ण कार्यक्रमहरू युट्युब सर्च गरेर हेर्नुहोला। नमस्कार।